हो त ज्वाइँ, यो खानुहोस् ज्वाइँ। फलामको हौ यत्रो रड, यसो खोलेको त ट्वाक्क आयो। हामीले एटिएम भेटिरहेको छैनौँ, त्यही खोज्नलाई जाँदैछु। धान मजाले झार्दो रहेछ हेर्नु, यसरी भ्लग गर्दैछु हामीले चाहिँ अब एटिएम। ओ my God, तिन बन्दर घर जाँदैछौँ। चिकन पनि लिएर आइसकेको छु 4 किलो। खुट्टा निकालेर चाहिँ यस्तो त छ कि क्या।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, this is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल ज्याजी ब्लगमा स्वागत छ। म चाहिँ अहिले हजुरहरूले देख्न सक्नुहुन्छ बिहार मोडमा छु होइन, बिहार मोडको ठ्याक्कै फ्लाइओभर ब्रिजको तल। अनि मेरो स्कुटी यहाँ छ, मेरो हस्बेन्ड चाहिँ उतै हुनुहुन्छ होइन। म चाहिँ अहिले किन आएको भन्दाखेरि, यहाँ किन बसेको भन्दा काम त कामै थियो, मेरो बिहार मोड आउने, यहाँ बागडोग्रा आउने कामै थियो। अनि हाम्रो दिदीको छोरी, मेरो छोरी पनि बेङ्गलोरबाट अहिले चाहिँ बागडोग्रा एयरपोर्टमा ल्यान्ड भइसकेको छ।
ए 200 100, 100, 100, 100।
अब यहाँ मेरो हस्बेन्डले चाहिँ यस्तो मोचीको सुई धागो लिएर आउनुभएको छ होइन। म चाहिँ छोरीलाई वेट गरिरहेको छु, छोरी आउनुको इन्तजारमा। एकछिन भेटेर चाहिँ छोरी यता यतै जान्छ नेपाल, पानी ट्याङ्की काकरभिट्टाको गाडीमा होइन। अनि हामी चाहिँ फेरि क्यान्टिन जानुपर्ने छ। हाम्रो अस्ति चाहिँ स्याटरडेमा चाहिँ हतार हतार गरेर एटिएममा गएर पैसा निकाल्यौँ। एटिएम चाहिँ त्यहाँ एटिएममै छोडेको जस्तो लागिरहेछ, हामीले एटिएम भेटिरहेको छैनौँ, त्यही खोज्नलाई जाँदैछौँ हामी चाहिँ। अनि क्यास पनि निकाल्नु पर्ने छ। कता जानुभयो मेरो हस्बेन्ड? यस्तो छ मेरो हस्बेन्डले के किन्दैछ? वाउ, जलेबी, जलेबी भाइ, के जलेबी हो यो?
जलेबी खाऊ, 20 रुपियाँको जलेबी खाऊ।
योभन्दा त मेरो राम्रो होला, मैले बनाएको। जलेबीको नक्सा हेर्नु म
यो गरिब जुलेबी हो।
घुमाउँदा घुमाउँदा बिर्सेछ बाबुले। पुगेँ, आइपुगेँ। हेलो,
अन्त भुँडी सबै निस्किआयो मेरो।
मजा आयो?
अँ तिनजना।
तिनजना हो? ल एकैछिन साइड लाउनु भन्नु थियो नि हौ अङ्कललाई। खै त्यो जलेबी सक्यो? जलेबी सक्यो?
त्यो सब के किन खाने यार, हुन्छ नि। अलिक मोटो खाना किन जाऊ।
यहाँ जलेबी खाएको के रे, इत्रो इत्रो गरेको के खान्छस्? जलेबी खान्छस्?
होइन आन्टी, जाने उयो।
मेरो बाबा कि क्या?
हाम्रो घरमा बस्ने अहिले।
होइन, साथीहरूसँग जाने हो।
भोलि पछि जानुभन्दा एक दुई दिन अगाडि नै आउनु ल, मेरोमा कोपी अन्नाकोमा बसेर अनि कोपी आन्टीकोबाट यता यता एयरपोर्ट जानु ल। भोलि पछि बस्ने गरेर आउनु, नजानु।
कसोला आन्टी?
रुको जरा सबर करो। ल मेरो छोरी चाहिँ आइपुग्यो एयरपोर्टबाट होइन। अब छोरी जाँदैछ सिधा घर। मम्मीलाई कहिले भेटौँ भएको होला, ड्याडी पापाहरूलाई।
कसोला आन्टी
बाई बाई। नानीहरू कता? इटारी नै हो? ए ल, कहाँसम्म जाने यो गाडी चाहिँ? काकरभिट्टा पुर्याइदिने? ए ल ल हुन्छ, बाई। ल बाई। ल गएँ छोरी। ल हामी कहाँ जाने बुढो? क्यान्टिन? ल
अरे क्यान्टिन अलिक पछि जाउँ यार, क्यान्टिन अलिक पछि गएर खोलेको नि हुन्छ।
अँ किन? अब हाम्रो के काम छ? पैसा त त्यहीँ त लिनु छ।
मैले होइन अहिले चिया क्यान्टिन खोलेको हुन्न क्या, 2:30 बजीतिर खोल्छ होइन।
क्यान्टिन के काम हामीलाई खोल्नुको? हामी त एटिएम लिनु जाने हो।
बेला पनि आइपुग्यो।
जलेबी खानु नपाइकन फ्याल्दै के बुढोले?
म साथी सालमोन।
ल यहाँ मेरो छोराहरूको स्कुल छुट्टी भयो। आइ ल यहाँ छोराको, यहाँ हामीले अघि स्कुल सुज पनि किनेको, सुज फाटेर हेर्नु न, खुट्टा निकालेर चाहिँ यस्तो त छ अलिक केयरलेस।
हेर न, ग्लु लगाइदिनु, कालो भयो मेरो
खै जिप निस्केछ, जिप जिप। ए जुत्ता सिलाउनु पऱ्यो भन्नु र मात्रै
सुजको हालत हेर न, यस्तो बनाउँछ, कस्तो केयरलेस हो के। यहाँ अर्को सुज किनिदिएको छु। ल ल जाउँ। ए मलाई मन पर्दैन। हामी तिन बन्दर घर जाँदैछौँ। हामी जाँदैछौँ है घर। हाम्रो बाटो आयो, घर आयो।
मेरो फुल त यहाँ बाख्राले है उखालेर फ्यालिदिइसकेछ। यहाँको फुलहरू चाहिँ सबै उखाल्दैछ ऊ। उता स्नेक प्लान्टहरू। ल
त्यहाँ राखेको अप्ठ्यारो ठाउँमा राख्दा हुन्छ।
ए प्याज टिप भाइ।
सबै त
अब यहाँ मेरो पार्सल आएको छ होइन। ल उठाएर लिएर हिँड आरामले। लडलाई के झऱ्यो? छड्के हिँड्नुपर्छ कि मान्छे। चलो हामी चाहिँ खुफिया दरवाजाबाट हिँड्दैछौँ नि त। यहाँ हामी फेरि अहिले मोमो खाने भनेर प्याज क्याबेज चिकन लिएर आएको छौँ किमा बनाएर चिकन दोकानमा।
के छ यसको?
यहाँ दादा चाहिँ अघि स्कुलबाट आएर पर्खिरहेको थियो, चाबी मेरोमा थियो। ल आज मोमो खानुपर्छ है दादा,
यता यता।
छोड न। अब यहाँ हाम्रो के छ भन्दाखेरि
के हो?
यो हाम्रो हो वाल माउन्ट हो कि, यो म वाल माउन्ट छोड न,
मलाई हो, मेरो लागि के हो?
के हुन्छ हौ तिम्रो लागि खालि।
ए, के हो?
यो चाहिँ वाल माउन्ट हो के, त्यहाँ वालमा लाउने यसको।
I
खै नै
don't know. ID के?
यो चाहिँ यसरी खोल्नुपर्ने हुन्छ। खोइ छोड।
यदि मङ्गल
यो चाहिँ यस्तो खाँचा हुँदो रहेछ।
तातै छ, तातै के हो?
हजुर यो खाँचा यस्तो हुँदो रहेछ नि त। यी
घन्टाको टाउकोमा घुसेको पनि छैन।
सेलो घन्टो के।
यदि
यसलाई चाहिँ म उहीँ त्यहाँनिर लाउँछु, त्यो फोटोको मुनि, बाबाहरूको फोटो मुनि। यो चाहिँ हो, यसको प्राइस चाहिँ ओन्ली 1234।
आइला।
यसलाई चाहिँ भोलि पर्सि कहिले हुन्छ म यसलाई ह्याङ गरेर देखाउँछु। कताबाट ह्याङ गर्ने हो यसको समझमा चाहिँ आएको छैन मलाई। ऊ यहाँ रहेछ ह्याङ्गर लाउने जग्गा, यहाँ किल हान्ने जग्गा। यहाँ एउटा छेद, उता एउटा छेद, दुईवटा ह्याङ गर्ने जग्गा पनि भइहाल्यो। ल नाइस, कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला है गाइज मेरो वाल माउन्ट। ल गाइज यहाँ मेरो बुढाको कुरा सुन्नुहोस्। जेलखानामा पसेपछि मोमोसोमो केही खानु पाउन्न अरे, त्यही भएर घरमै टन्न खाएर जाने अरे। यो चाहिँ मोमो होइन नि फेरि, यो चाहिँ मैले के गरेको भन्दाखेरि लेमन छ नि बुढो,
लेमन छ त,
लेमन ल्याउनु त यहाँ।
लिनुहोस् न।
यहाँ मैले चाहिँ यो हस्बेन्डको लागि अनि घरको लागि एक एक डिब्बा चिकन के भन्छ अचार नि, अचार बनाउनलाई म चाहिँ चिकन पनि लिएर आइसकेको छु 4 किलो होइन।
यी तपाईँको लेमन तर सुकिया छन्,
सो यसमा चाहिँ ओहो के हो यस्तो निचोरिदिनु ल, मेरो यो घाउ पोल्छ हेर्नु त, यी रातो छाला पिल्छ
तर यसमा होल टाउको निचोर्नु
टाउको दुखेकोलाई निचोर्दा हुन्छ त्यो पनि। त्यसको गेडागुडी झर्छ हौ, यी तितो यी सबै झारिदिएर चम्मच दिनु यसरी।
झन् राम्रो हुन्छ यहाँ छ,
रस त मजाको आयो त नि, रसिलो है, झर झर परेको।
चाख्नुहुन्छ?
बोल्दा बोल्दै बोल्दा बोल्दै मेरो चाहिँ यहाँ मेरिनेट गरेको भिडियो पनि मैले छुटिहालेछ। यही मासुलाई पोलेर खानु पनि मिठो हुन्छ। अहिले राख्नुपर्छ डिप फ्रिजमा, अनि भरे राति फेरि तल झार्नुपर्छ नि त यसलाई। म चाहिँ अब जाँदैछु पूजा दिदीको घर। पूजा दिदीकोमा आज के के नयाँ नयाँ सामानहरू आएको छ अरे हेर्नलाई। अनि यहाँ पुरा धानहरू यसरी लगाउँदैछ, ड्याङ्की ड्याङ धान थेसर यसरी गर्छ यो गाउँमा चाहिँ। हेलो, यहाँ हाम्रो गाउँमा नि यस्तो मजाले मेसिन रहेछ धान कुट्ने। पहिला पहिला त थेसर लाउँथ्यो, दामी यस्तो औजार रहेछ नि त नि मेसिन। यहाँ खुट्टा लाउँछ नि, यहाँ खुट्टा लगाएर धान मजाले झार्दो रहेछ यसले उयो यसरी। कसलाई हात दुखाइरहन्छ ड्याम कि ड्याम। अनि पराल पनि मुठा मुठा। यो पराल क्या बिक्री करेंगे आप लोग? यो पराल पनि बिक्री हुन्छ अरे। धान पनि सर्लक्क निस्क्यो, मजा रहेछ। म हिँडेको पूजा दिदीको घर।
दिदीको घर माइत आएकी म माइत। दाजु नमस्कार। ए तानिदिए त हौ म त
हजुर होइन होइन, कोहीलाई दिउँ हो।
हिजो आइहालेँ। कताबाट जानु दाजु?
त्यो खोल्नु न हुक, त्यो हुक
यो ए आयामा
कहाँ छोडेको ल अनि छोडिदिनु नि त, म लगाइहाल्छु है। लाग्यो ए
आँसु नै आयो।
यो हुक
कत्रो मोटो पर योले नि फलामले नि यहाँ हेर्नु न, यहाँ टक
कहाँ छोड्नु भएको त अनि लाग्यो साह्रो?
चिप्ल्यो, यहाँ आएको होला नि रातो। होइन त्यो यस्तो हुक खोल्छु भनेको त कति छिटो चिप्लित्त।
यस्तो मात्रै गर्नु क्या, यसलाई धेरै उ गर्नु पर्दैन। आयो अनि निकाल्दाखेरि बस यस्तो गऱ्यो फेरि यो
एउटा हातले त्यो हुक खोल्ने भएको चिप्लेर आइहाल्यो क्या आफूतिर।
त्यो बच्चालाई सबै मैला गरिदिन्छ कि त्यसले गर्दा।
आम्मामा आँखा त खोइ टुटुल्कै आयो होला यहाँ त। बाफ्रे। अहिले मेरो यहाँ हस्बेन्डले अब दुईजना भेटेपछि एक घन्टापछि आउने कि कति टाइम लाग्छ भन्दै हुन्थ्यो, त्यस्तै होला जस्तो छ यहाँ। आया मरे। यहाँ मान्छेहरू यस्तो काम गर्दा राति यहाँ के सेकुवा पोलेर खानुभयो?
सुँगुरको ऊ त्यसमा
यहाँ हेर्नु न, यहाँ
के भएको? अहिले ठोक्यो?
अहिले तपाईँको त यत्रो डन्डा पिलरले टक्क आयो अगाडि। दाजुले त गेट लगाएको डन्डा फलामको हौ, यत्रो रड यसो हुक खोलेको त ट्वाक्क आयो त।
हे भगवान्, मेरो डान्स नै हराइदियो यार।
आँसु नै आयो नि हौ दिदी।
एउटाले गर्यो भने
ए सिङ्गलले गर्दा ल।
आवाज आउँछ।
अब यहाँनिर हाम्रो मोमोको लागि ओ my God what a ज्वाइँ, यो खानुहोस् ज्वाइँ। अब म यसमा मुङफुली भुट्छु होइन। यहाँ छ हाम्रो मुङफुली बदाम, मुङफुली बदाम। अब यो मुङफुली फ्राई भइसकेपछि चाहिँ म चटनीको लागि लसुन, अदुवा, टमाटर, धनियाँहरूलाई चाहिँ म धनियाँ चाहिँ लास्टमा हाल्ने हो। लसुन, अदुवा, टमाटरलाई चाहिँ तेलमा हल्का। यहाँ मेरो यस्तो भएको छ, यहाँ हेर्नुहोस् गाइस, देख्नुभयो कि भएन होला कस्तो भएको छ मेरो प्याज। गाइज एक्सिडेन्ट भयो, एक्सिडेन्ट। सरसफाइ अभियान हुँदैछ।
त्यति।
जनताहरू यहाँ खाली प्लेट लिएर बसिरहेका छन् टक्क टक्क लाएर। अब यहाँ सर्भ हुन मात्रै बाँकी छ। मेरो पनि प्लेट यहाँ छ। चटनी चाहिँ यहाँ बनिसकेको छ गाइज। जनताहरू साँच्चीकै रेडी।
रेड बुल क्यास्ट्रोल काकालाई
यहाँ चाहिँ मेरो एक्सट्रिम आइसकेको छ। यो चाहिँ आदिको मम्मीले आदिलाई पठाइदिएको थियो अनि मलाई दिएको थियो। ए हाम्रो यहाँ सर्भ पनि भइसक्यो, केटाहरूको पनि सर्भ भइसक्यो। हामी अब चटनी लगाऊँ होला।
यो टु मोमो छ यसमा, यसो त देशी घिउ पो हालेको है।
ल अब चटनीसँग है त गाइस।
यहाँले मोबाइल हेर्दै गर्छ, हामीले खाएर खतम गरिदिउँला।
मान्छे त 10वटा। अघि बागडोग्रा गएको थियौँ त होइन, अनि बागडोग्रा चाहिँ किन गएको भनेर मैले बिहान पनि भनिहालेँ हजुरहरूलाई। हाम्रो चाहिँ अस्ति स्याटरडेमा एटिएम हराएको थियो एटिएममा। अनि त्यहाँनिर चाहिँ अब कोहीले कसैले हामी जस्तो अब कस्टमरहरूले चाहिँ जाँदाखेरि त्यहाँ एटिएम देखेर चाहिँ त्यहाँ छेउछाउको दोकानमा या त वरपर त्यहाँ क्यान्टिन एरिया हुन्छ, अब सरकारी एरिया हो, अनि खोजेर चाहिँ अब कसैलाई चाहिँ खोज्न आउँछ होला भनेर त्यो हामी चाहिँ अब सब एरियाको क्यान्टिन गएको थियौँ। अनि त्यसैको एटिएममा गएको थियौँ नि त। सो अनि त्यहाँ चाहिँ अब हामी जस्तो अरू कस्टमरहरू आयो भने चाहिँ कसैले देखेर अब आर्मी एरिया हो, सरकारी एरिया, अनि खोज्न आउँछ पक्कै पनि भनेर चाहिँ कसैलाई राख्न दिएको होला त्यहाँ छेउछाउमा दोकानतिर या त क्यान्टिनको मान्छेहरूलाई भनेर सोचेको थियौँ। सो हामीले चाहिँ त्यहाँ गएर भेटिनौँ, एटिएम कसैले पनि राखेको छ भनेन। सो हामीले चाहिँ त्यो एटिएम पनि ब्लक गरेको छैन कि, ब्लक गर्दैछु हामीले चाहिँ अब एटिएम।
अनि हाम्रो साइली दिदीको छोरी पनि बेङ्गलोरबाट अहिले आएको थियो अघि, अनि घर पुगिसक्यो चाहिँ। सो गाइज, आजको लागि मेरो भिडियो म यहाँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching. Bye, good night.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall.